के हुन्छ होला जब एउटा सानो आविष्कार अनि त्यसलाई पाउने ठूलो इच्छा र शक्ति गलत मान्छेको हातमा पर्छ? आज हामी यस्तै एउटा रमाइलो कथालाई केलाएर हेर्नेछौँ। यो पुरै कथाको केन्द्रमा छ एउटै चिज, ट्विस्टर लट्टु। र यो लट्टु बनाउने को हो त? हाम्रा प्रतिभाशाली वैज्ञानिक डाक्टर झट्का। ल, अब यो कथालाई हामी चार भागमा हेर्नेछौँ। पहिला डाक्टर झट्काको आविष्कार, त्यसपछि जोनको खराब नियत अनि त्यसले मच्चाएको हङ्गामा, र अन्त्यमा लट्टु कसरी फिर्ता आयो भनेर। ल, सुरु गरिहालौँ है त। ल, कथाको सुरुवात नै हुन्छ एउटा गजबको आविष्कारबाट र त्यसले ल्याएको त्यो निर्दोष बच्चा बच्चीको जस्तो रमाइलोबाट। डाक्टर झट्का कति उत्साहित छन् भने उनी भन्छन्, यसमा त यति पावर छ कि हामी उडेर सिधै चन्द्रमासम्म पुग्न सक्छौँ। सोच्नुहोस् त, सुरुमै थाहा भइसक्यो कि यो लट्टु कुनै सामान्य खेलौना होइन। अब सुरुमा त के हुन्छ भने यो लट्टु एकदमै रमाइलोको साधन बन्छ। जसले छुन्छ ऊ घुम्न थाल्छ, तर जसले समातेको छ उसलाई चाहिँ केही हुँदैन। मोटु र उसका साथीहरूका लागि त योभन्दा ठूलो रमाइलो केही भएन। सबैजना खुसी भएर गोल गोल घुम्न थाल्छन्। तर भनिन्छ नि, जहाँ ठूलो शक्ति हुन्छ त्यहाँ त्यसलाई गलत तरिकाले प्रयोग गर्न खोज्ने मान्छे पनि आइपुग्छ। हो, अब कथामा एन्ट्री हुन्छ हाम्रो खलनायक जोनको। जोन किन यस्तो भयो त? उसको मनसायको जड कुनै ठूलो षड्यन्त्रमा छैन। यो त बाल्यकालको एउटा सानो इच्छामा लुकेको छ। उसको गुनासो के थियो भने, सबै साथीहरूसँग लट्टु थियो तर मसँग कहिल्यै भएन। हो, यही सानो पुरा नभएको इच्छाले उसलाई गलत बाटोमा हिँडाउँछ।
अनि जब उसले यो जादुई लट्टु देख्छ, उसको त्यो पुरानो इच्छा फेरि बिउजिन्छ। उसको योजना एकदमै सिधा छ, लट्टु देख्ने, त्यसलाई पाउने इच्छा गर्ने अनि चोर्ने।
ल, अब लट्टु जोनको हातमा परिसक्यो, तर उसको रमाइलो गर्ने तरिका मोटुको भन्दा पुरै फरक छ। र हो, कथाको असल द्वन्द्व सुरु हुने भनेकै यहीँबाट हो। यो हेर्नुहोस् त, फरक कति प्रष्ट छ। मोटुले त्यही लट्टु साथीभाइसँग रमाइलो गर्न प्रयोग गर्यो, तर जोनले उसले आफ्नो मनोरञ्जनको लागि पुरै दुनियाँलाई नै घुमाइदियो। शक्ति एउटै, तर नियतले कति फरक पार्छ है। याद छ त्यो गोल गोल घुम्ने लगे भन्ने कुरा, जुन पहिले रमाइलोको लागि थियो, अब त्यही कुरा एउटा ठूलो समस्या बनेको छ। जोनले पुरै दुनियाँलाई उथलपुथल पार्दा यही गोल गोल घुमाई अब कोलाहल र डरको प्रतीक बन्छ। अब प्रश्न उठ्छ, के मोटु र पत्लुले जोनलाई रोकेर सबै कुरा ठिक गर्न सक्लान् त?
ल, अब हेरौँ कथाको अन्तिम भाग। कसरी हुन्छ त यो समस्याको समाधान? कसरी हुन्छ अन्तिम टकराव?
तर अन्तिम लडाईँ हुनुभन्दा ठिक अगाडि जोनले आफ्नो शक्तिको भरपूर दुरुपयोग गर्छ। उसले मोटु र पत्लुलाई जबरजस्ती लट्टु डान्स गर्न लगाउँछ, उनीहरूलाई आफ्नो तालमा नचाउँछ। यो उनीहरूको लागि सबैभन्दा अपमानजनक क्षण हो।
अनि त्यसपछि सुरु हुन्छ समाधानको यात्रा। पहिलो चरणमा मोटु र पत्लु जोनको सामना गर्छन्। उनीहरूबीच लट्टु फिर्ता लिनको लागि ठूलो सङ्घर्ष चल्छ र अन्ततः हाम्रा नायकहरूले त्यो ट्विस्टर लट्टु फिर्ता लिन सफल हुन्छन् र सहरमा फेरि शान्ति छाउँछ।
त्यसैले जब त्यो लट्टु सही हातमा, मतलब सुरक्षित हातमा फिर्ता आउँछ, पुरै संसार घुम्न बन्द हुन्छ। सबै कुरा पहिले जस्तै सामान्य अवस्थामा फर्किन्छ। अराजकताको अन्त्य र शान्तिको सुरुवात हुन्छ।
हेर्दा त यो एउटा सामान्य कार्टुनको कथा हो, हैन र? तर यसले हामीलाई एउटा गहिरो प्रश्न सोधेर जान्छ। जब शक्ति गलत हातमा पर्छ तब के हुन्छ? यसले के देखाउँछ भने कहिलेकाहीँ एकदमै सरल कथाहरूले पनि हामीलाई एकदमै शक्तिशाली र महत्त्वपूर्ण सन्देश दिन सक्छन्।